धनुषा कहिले हिँड्नुभएको?
हो, आजै हिँडेँ बिहान 7 बजे।
बिहान 7 बजी हिँड्नुभयो। उहाँले आफ्नो बच्चा बोकेर हिँड्दै गर्दा चप्पल पनि चुटिएछ। उहाँ चाहिँ विज्ञान विषय पढाउने शिक्षक हुनुहुन्छ। यहाँ बच्चा बोकेर हिँड्नु भएको रहेछ।
कहाँबाट जाने म पनि
बिचरा दाईको हेर्नुहोस् यी चप्पल चुडिएको अवस्था।
नयाँ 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 ठाउँ
बिचरा दाई कति घन्टा हिँडिसक्नुभयो दाजु?
बिहान 7 बजे हिँडेको थिएँ सर, बिहान 7 बजे।
अनि हिँडेको नि बिचरा हेर्नु न चप्पल यस्तो छ हौ। यहाँ कसैको चप्पल छ भने दिँदा हुन्थ्यो हौ। यस्तो छ अवस्था। यो चाहिँ कसले दिनु लगाएको?
हाम्रो चाहिँ वडाध्यक्षको तर्फबाट है भाइ,
है। ए यो चाहिँ
वडाध्यक्ष रामप्रसादजीको तर्फबाट 1 नम्बर वडाको।
ए तर्फबाट चाहिँ उहाँहरूलाई खाजा है। ओ
लेनो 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 खानु।
लिनु लिनु नलजाउनु न।
कति कति घन्टा हिँड्नुभयो?
पानीले त्यसलाई के भएको
यहाँ दाईहरू पनि पुरै गाउँ बगाएको?
पुरै भनिन बाटो त त्यो रोड हिँड्ने गाडी हुन्छ नि, त्यसको त पुरै छँदै छैन कि बाटै छैन कि उता जाने त झन् पुरै यहाँदेखिको लगभग भन्नु उहाँ परसम्मकै रोड सबै लगेको कि खोलाले।
अँ, अनि गाउँ पनि बगायो भन्ने कुरा थियो नि,
रोड सबै लगेको छ होइन?
गाउँ पनि लग्यो।
मान्छेहरू पनि बगे?
अब मान्छेहरू त बग्यो होला नि, अब गाउँ लगेपछि त हाम्रो अलिक त्यो गाउँ लगेको भन्दा अलिक तलै पर्थ्यो।
अँ, अनि माथि एउटा बस्ती पनि छैन?
त्यो गाउँमा बस्ती त देखिँदैन त्यहाँबाट हेर्दा त, माथि माथि त होला नि।
ए अहिले हिँडेर आउनु भएको छ कहाँबाट तपाईँ?
त्यहाँ देवीस्थानबाट हो,
ए कति घन्टा हिँड्नुभयो?
लगभग 3-4 घन्टा भयो।
3-4 घन्टा। बच्चा यसरी नै बोकेर झम्टा बोकेर उहाँहरू पुरै हिँडिराख्नु भएको छ। लेदै लेदो छ, अरू केही छैन के बगर बाइक अरू केही छैन। हामी तपाईँहरूमा यही देखाउँदैछौँ। यहाँबाट अब जाने अवस्था पनि छ कि छैन, म भित्र जाने कोसिस त गरिराखेको छु। यहाँपट्टिको हेर्नुहोस् यो कारुणिक दृश्य, यस्तो दृश्य जुन दृश्य सायद यो मुलकोटले बेहोर्नु पर्यो। त्यहाँ माम्तीमा चाहिँ कस्तो छ अवस्था?
ठिकै छ। यहाँ हेलिकप्टर पनि आएको थियो काठमाडौँ लग्नको लागि मान्छेलाई।
ए अँ, त्यहाँ त पुरै गाउँ बगारे हो।
मलाई त यता आउनु बगाएछ।
कति कति घर बगायो होला नि?
म पनि त्यहाँको नयाँ मान्छे, म पनि जागिरैमा छु। एक महिना जति मैले जागिर गरेको त्यता भयो।
ए केमा जागिर गर्नुहुन्छ?
शिक्षक छु।
ए शिक्षक हुनुहुन्छ?
हो,
ओहो, त्यहाँ स्कुलहरू सबै गयो?
स्कुलहरू छैन मेरो, म माथिको स्कुलमा छु, माथि डाँडामा मेरो स्कुल।
ए अलि तल तलको गाउँहरू सबै गयो है?
म तल तलको गएको छु। पेट्रोल पम्पहरू पनि बगाएको छ, पुलहरू पनि बगाएको छ।
के नाम हो हजुरको?
लोकेन्द्र यादव।
लोकेन्द्र यादव।
हजुर,
कुन विषय पढाउनुहुन्थ्यो हजुरले?
म विज्ञान पढाउँछु।
विज्ञान पढाउनुहुन्छ।
हजुर,
उहाँ चाहिँ तपाईँको बच्चा हो?
हो, मेरो छोरी हो।
ए छोरी।
हो,
अनि चाहिँ बिहानदेखि हिँड्नुभएको।
बिहानदेखि।
अब यहाँदेखि त गाडी पाउनु पर्ने हो।
हो, यहाँदेखि त गाडी पाउनु तर पाइरहेको छैन गाडी।
हो, कतिजना हुनुहुन्छ तपाईँहरू?
हेर्नु न गाडीको 10 जना छौँ हामीहरूले। बरु अलिक सहयोग गर्नु न, बरु गाडीको व्यवस्था मिलाइदिनु न। बरु हामी भाडा दिन्छौँ जे जति छ।
अँ, म यहाँ दिदीसँग बुझ्छु कि।
हो, कुनै गाडीलाई बरु व्यवस्था मिलाइदिनु हामीहरूले,
दिदी यहाँबाट त गाडी पाउँछ नि यहाँदेखि त है? ए हो र, गाडी महँगो बन्यो अरे।
अलिकति मिलाएर तपाईँहरूले कुरा गरिदिनु न।
कहाँसम्म उहाँहरू धनुषा जाने अरे? धनुषा कहाँ भनौँ?
बर्दिवास पुगेपछि पुगिहाल्छ बर्दिवास।
बर्दिवास।
अरूजना होइन, अरूजना सिन्धुली पनि जाने हो, सिन्धुली र बर्दिवास।
अँ, सिन्धुली जाने बर्दिवाससम्म रहेछ।
अरूजना सिन्धुली जाने हो, अरूजना बर्दिवास जाने
बिहान खाना खाएर आउनुभयो, हिँड्नुभयो?
हो। बिहान खाना खाएर
बाटो हिँड्दै आउँदा चाहिँ कस्तो थियो यहाँ पर?
बाटो त अप्ठ्यारो बाटो थियो, अप्ठ्यारो ठाउँ ठाउँमा पहिरोले बगाएछ, ठाउँ त अप्ठ्यारै छ बाटो, पहाडको बाटो
अप्ठ्यारै छ है पहाडको बाटो।
अप्ठ्यारो त अप्ठ्यारै छ।
उहाँहरू पनि सबै उतै उहाँबाट आउनुभएको?
होइन, उहाँहरू मलाई नेपाल थोकमा भेट भयो सबैजना।
ए यहाँ नेपाल थोकमा भेट भयो।
हो, म र म छोरी दुईजना मात्रै यताबाट आएँ।
तपाईँ र सानो छोरी?
हो, म दुईजना मात्रै यताबाट।
दुईजना मात्रै आउनुभयो?
हो, यताबाट टाढाबाट उहाँहरूमा नेपाल थोकमा भेट भयो। अब उहाँहरू पनि भन्छ बर्दिवासतिर जाने, म पनि भने अब 10 जनाको टिम छ भने गाडीवालाले पनि केही हेल्प गर्छ कि अब एक्लैमा।
हजुर हजुर। तपाईँको चाहिँ घर कहाँसम्म, कहाँ हो?
मेरो त म यो बस्न त यही ठाउँ हो, मेरो पसल यतै हो, म त यतै बसेको।
ए ए ए ए ए ए ए यहाँ अरू साथीहरू पनि हुनुहुन्छ यहाँनिर।
तपाईँले अब तपाईँ हिँडेर आउँदै हुनुहुन्छ है?
कहाँदेखि अरे हिँड्दै?
हामी त यहीँ के भन्छ नेपालको देवीस्थानबाट।
ए देवीस्थानबाट। ए ए कहाँ पुग्नुपर्ने चाहिँ कहाँसम्म?
अब हामी चाहिँ उता चितलाङ हो, काठमाडौँ।
ए अँ,
यता बाटो उतातिर फेरि बाटो पहिरो गएको, जानु त सक्ने बाटो छैन।
अनि काठमाडौँ पुग्नुहुन्छ त?
अब यहाँबाट जाने सिन्धुली बास बस्ने, अब त्यहाँबाट जाने अब हेटौँडा चढेर
त्यताबाट बाटो खुल्यो अरे?
अब उताबाट त खुलेको। अब सिस्नेरतिर पनि जम्मै तपाईँको यो मिन्ड्याङ खोलिदिएर, कुलिखानी मिन्ड्याङ खोलिदिएर जम्मै गएको।
ए
अब बाहिरको बाटो भयो भने भयो, नभए अब यतै दाइको बालबच्चा छ।
यतै। यसपालि त्यो पनि दसैँको मुखमा हेर्नुहोस् त, यहाँ यस्तो हुन्छ भन्ने कुरा त कसैले सोचेका पनि थिएनन् होला, सपनामा पनि सोचेका थिएनन् होला।
यति राम्रो रिसोर्ट, सायद यो करोडौँको लगानी गरेको यो रिसोर्ट यो एकैछिनमा हेर्नुहोस् त यो के भइदियो, बगर भइदियो। हेर्नुहोस् यहाँभित्रको यो सबै फुटेको छ, यो एसीहरू लगाएको होला सायद। यहाँ भाँसिन पनि सक्छ है। यहाँ बाटो कहाँदेखि बनाएको छ। यता त यो भाँसिन्छ होला, यता त पुरै जान सकिँदैन होला, यो यता त जान सकिँदैन, भाँसिन्छ। यो करोडौँ लगानी गरिएको यो रिसोर्ट पनि अहिले पूर्ण रूपमा बालुवै बालुवा मात्रै देखिन्छ। सफा गर्दै हो तपाईँहरूले?
पानी सकिएको छ र पानी झारेको
ए पानी ल्याउनु भएको? कहाँदेखि ल्याउनु भयो पानी?
पानी हामीले उता सिन्धुलीबाट मगाएको।
ए सिन्धुलीबाट है। यता त जान सकिन्न होला है। आमामामा,
यता भित्र सकिनु, त्यताबाट चाहिँ सक्नुहुन्छ है। त्यता
ए हो,
यहाँ मान्छे भासिन्छ हो।
कटेज साइडबाट
भाँसिन्छ है, जान सकिँदैन होला।
ऊ त्यताबाट ऊ बनेकै छ बाटो, उहाँसम्म जान सक्नुहुन्छ।
5 फिट छ, 5 फिट भित्र जान्छ मान्छे।
यहाँ 5 फुट तल छिर्छ।
हजुर, एक
अँ,
आमामामा, एक तला डुबेको यो
तला डुबेकै हो नि। अनि यता रिसेप्सन पनि डुब्यो, यो
डुब्यो है
यो कति तला डुब्यो?
ब्याङ्केट हल डुब्यो।
यो एक
एक तला।
एक तला सिधै तल।
तला, एक तला सिधै डुब्यो है।
हजुर, यो पनि एकै तला ब्याङ्केट हल हो यो।
यो कति तला डुब्यो? यो
अनि यहाँ मान्छे गयो भने त अनि निस्किन सक्दैन होला त है।
सक्दैन अहिले
दलदल हो अहिले कहाँ एक हप्ता पछि
हेर्नु यहाँसम्म, यहीँसम्म त नि यस्तो दलदल छ नि।
जानु मिल्छ।
त्यहाँ नजानु नजानु, फेरि स्वाट्टै छिरिजाला फेरि। दर्शक पनि यो हेर्नुहोस्, यो रिसोर्टभित्र यस्तो छ, पूर्ण रूपमा एक तला डुबेको छ, धन्नै करिब 5 फुटभन्दा पनि धेरै छ। यता त जान सकिँदैन होला है। चार्जिङ स्टेसन हेरौँ त पर बिचरा के भएको यो।
पुग्नै सकिन्न अहिले।
आमामामामा, रिसोर्टभित्रको अवस्था।
उता नयाँ बिल्डिङतिर जानुभयो,
कहाँबाट जाने त्यहाँ चाहिँ?
यो बिल्डिङको पछाडि पछाडि कटेजको दुइटाको बिचो बिच साइडबाट सिधै निस्किन्छ।
पुरै उहाँ कुनासम्म जानुहुन्छ।
ए हो, ल हामी उता जान्छौँ ल, तर हामी भाँसियो भने पो हो। ए हुन्छ हुन्छ हुन्छ, हस् हस्। ए पानी खान पाइँदैन दाजु? एउटा पाउँ न पानी, साह्रै प्यास लाग्यो। हुन्छ एउटा झिकेर खाएँ ल। हस् धन्यवाद। साह्रै प्यास लाग्यो। हुन त यहाँनिर अब पानी त गाह्रो छ पाउनको लागि, एउटा झिकेर खानु भन्नुभयो, अब एउटा चाहिँ म झिकेर खाएँ। साह्रै प्यास लाग्यो, एउटा झिकेर खाएँ ल। ल thank you so much. अरे यार निस्किएन त हौ, भयो भयो, ल धन्यवाद छ हजुरलाई। यहाँदेखि म अझै भित्र जाँदैछु यो रिसोर्टको भित्र। यस्तो सायद यो एक तला पूर्ण रूपमा डुबेको छ। यहाँ पर गयो भने त मान्छे डुबिहाल्छ, निस्किने ठाउँ छैन। अब यता हेर्नुहोस् त, यो यस्तो ठाउँ छ कि यहाँनिर अब रमाइलो ठाउँ हो यो। र यो रिसोर्ट पनि निकै राम्रो रिसोर्ट हो यो। र यो रिसोर्टमा निकै वरिष्ठ मान्छेहरू पनि आउने गर्थे र अन्य सर्वसाधारण पनि आउने गर्थे, यो रिसोर्टमा रमाउँथे होइन, सबैले रमाइलो गर्थे। तर अब यो रिसोर्ट त अहिले यस्तो भयो, पूर्ण रूपमा यो सफा गर्नको लागि त निकै गाह्रो अवस्था छ। यो सफा गर्न त गाह्रै छ। हेर्नु न यहाँ भित्रभित्र सबै यहाँ माथि माथिसम्म छ नि, माटै माटो छ है।
सबै माटो माटो छ अङ्कल। यो एक तला
एक तला डुब्यो है।
यो सबै छाना छाना मात्रै देखिन्छ त रिसोर्टको त है।
यो सबै पानीबाट सबै डुबेको थियो।
आमामामा। दर्शकबिन यहाँ हेर्नुहोस् त, यो रिसोर्टको अहिले छाना छाना मात्रै हिँडिरहेको छु। र यहाँ बिरुवाहरू हेर्नुहोस् त, यो बिरुवाहरूको पनि यो टुप्पो टुप्पो मात्रै निस्किरहेको छ, यो बाँकी सबै पुरियो। यहाँ हेर्नु न, यो पुरै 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 पुरियो अब हो। यहाँदेखि तल अब हेर्नुहोस् त, एक तला यो परतिरको यो जति झन्डाहरू माथि माथि छ, यहाँ तल उता हजुर
त्यहाँ स्विमिङ पुल छ,
स्विमिङ पुल छ। त्यो स्विमिङ पुल के छ, सबै बालुवै मात्रै होला नि, माटै माटो छ है, अरू केही छैन।
सबै माटो माटो छ।
आमामामामामा, यो रिसोर्टको नाम के हो? Quality resort, quality restaurant. अब यो स्विमिङ पुलभित्र त कहाँ जान सकिँदैन नि, मान्छे त डुब्छ होला यहाँ त, डुब्छ है। आमामामा, हेरौँ त नि ल, यो यति ठुलो स्विमिङ हजुर
तपाईँको त्यहाँ माटो छ 8-10 फिट जतिसम्म।
8-10 फिट गहिरो छ यहाँ।
गाडी छ नि
यहाँ त जान सकिँदैन,
त्यहाँ स्विमिङ पुल छ।
यहाँ त गाडी छ नि मान्छे।
यहाँ त गाडी हाल्छ नि है। अलिकति यहाँ टेक्नु त, त्यहाँदेखि उता नजानु, ऊ गयो गयो बिस्तारै जान्छ है।
यो सबै एक तला डुबेको हो।
यस्तो छ,
सबै।
हेर्नु त, एक तला पूर्ण रूपमा डुबिरहेछ यार।
त्यहाँ स्विमिङ पुल छ दुईवटा, अनि एउटा यता छ अनि एउटा उता।
स्विमिङ पुल निकै गहिरो थियो यहाँ,
5 फिट जतिसम्म, यता 5 फुट अनि उता 3 फिट।
5 फुट, 3 फुट। अनि यो चाहिँ मान्छे बस्ने ठाउँ होला, छाना मात्रै छ मान्छे बस्ने ठाउँको
अनि खाजा खाने समय उता, खाना उता खाने।
है। क्वालिटी रिसोर्टको अवस्था हेर्नुहोस् त दर्शकवृन्द, यहाँनिर माथि माथि हामी त यस्तो लागिरहेछ कि छाना छाना हिँडिरहेको जस्तो लागिरहेछ कि, त्यस्तै छ। किनभने हो
घर थियो, घर बनेको।
यो बिल्डिङ कति कति गाडिएको छ यो?
यो एक तला एक तला हो, एक तला हो, एक तला हो, एक तला गाडिएको यो।
एक तला हो? कति तला भाइ यो बिल्डिङ बनेको? एक तला गाडिएको।
आम्मामामामा, यस्तो यो लिफ्ट होला होइन। अब यो यता भित्तामा त नजाउँ होला, यहाँ त फेरि एकैछिन है गाडिन्छ, यो नजाउँ, यता पनि नजाउँ। हँ त्यहाँ हो, आमामा त्यहाँभित्र त अनि कस्तो छ त नि बाबा हैट। दर्शकबिन, यो क्वालिटी रिसोर्ट त हेर्नुहोस्, अहिले बालुवा बाइक केही छैन यहाँभित्र। यस्तो बालुवा भन्दा नि यो लेदो हो के, यो लेदोभन्दा अरू केही छैन यहाँनिर। यहाँ अरू त त्यस्तै हो, माथिको छानाहरू छ, त्यहाँ पर नजाउँ होला। हजुर पानी छ,
ढालतिर ढाल चाहिँ 8 इन्च जति माथि पानी थियो।
पानी थियो पहिला। आम्मामामा, अहिले पानी सुकेपछि यस्तो देखियो है। हे भगवान्। दर्शकबिन, यही मुलकोटमा हाम्रो
पानी देखाउँछ।
पानी कहाँसम्म थियो अरे?
कहाँ छ अरे पानी?
पानी तपाईँको त्यो
ए यो माथिको झ्यालहरू सबै होला नि त पानी बगेको होइन,
त्यहाँ माथि कस्तो छ त्यो? त्यहाँ माथि चाहिँ लेदै छ?
माथिल्लो तल पनि
माथिल्लो तला हो, त्यहाँ लेदो छ?
यो झाल जुन छ नि, त्यसको 8 इन्च जति माथि पानी
पानी थियो है।
लेदो छ त्यहाँभित्र कि छैन?
दर्शकबिन, यहाँनिर माननीय सांसद राजन दाहाल निरन्तर 3 दिन भइसक्यो खटेको, तर अहिलेसम्म यो पुरिएको भाग हटाइसक्नु भएको छैन। यो रिसोर्ट, यो क्वालिटी रिसोर्ट देखिराख्नु भएको छ। यो सिसी क्यामेरा होला सायद। अब यो क्वालिटी रिसोर्टको यो छाना है, यो चाहिँ होइन, यो छाना हो।
त्यो भत्किन्छ?
अब यहाँ यो भत्किन्छ नि, यो भत्किहाल्छ नि।
भत्किन्छ।
यो तल एक तला तल मुनि मान्छेहरू बस्छन् होइन। अब यो एक तला मुनि बस्ने
यो छाना हो, यहाँ गयो भने
खाना
यो छाना हो, यो
भत्किन्छ?
भत्किन्छ, उता नजाउँ।
भत्किन्छ, यो टिन मात्रै छ नि त त्यो होइन। अब यो यहाँदेखि तल एक तला हो, अब एक तला यहाँ माथि टिन छ। यो टिन हेर्नु त मेरो खुट्टामा छ। अब यहाँदेखि तल यहाँ ठाउँ ठाउँमा त यस्तो छ कि यति डरमर्दो छ कि मान्छे सुत्तै छिर्यो भने निस्किने ठाउँ छैन होइन, त्यस्तो अवस्था छ। दर्शकवृन्द, सायद उहाँहरूले यहाँ काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो होला, उहाँहरूको यो लुगा कपडाहरू सायद उहाँहरूले धोएर सुकाउनु भएको रहेछ। छानैभरि देखिराख्नु भएको छ। उहाँहरूले काम गर्ने मान्छेहरूले सायद यो आफ्नो कपडा चाहिँ निकालेर पखालेको हामी देख्न सक्छौँ। अब एक तला माथि हामी हिँडिरहेका छौँ, मानव लेदोको माथि म हिँडिरहेको छु र यो लेदोमाथि चाहिँ हेर्नुहोस् त यो क्वालिटी रिसोर्ट यहाँ यी सबै तल तल भत्किएको छ, सबै भत्किएको छ। अब यो पुनः स्थापना गर्नको लागि यहाँ निकै धेरै नै खर्च देख्यौँ हामीले। पक्कै पनि यो रिसोर्टलाई अहिले प्रत्यक्ष रूपमा यो ठाउँमा अवलोकन गरेर दिनरात खटिरहनुहुने राजन दाहालज्यूले पनि यो भिजिट गरिसक्नु भएको छ। पक्कै पनि राज्यले यो रिसोर्टलाई पनि न्याय गर्छ भन्ने हामीले आश राखेका छौँ। यो पन्स्याउनको लागि त निकै गाह्रो छ, यो लेदो पन्स्याउनको लागि कुनै एक दुईजनाको बेल्चा गैँती चलाएर हुँदैन र यहाँ एक दुईवटा स्काभेटर लगाएर पनि हुँदैन। यहाँ यो निकै धेरै नै यहाँनिर चाहिँ स्काभेटर पनि लाउनु पर्ने अवस्था हामीले देख्यौँ। यो रिसोर्ट त हेर्नुहोस् त केही छैन, रिसोर्टको नाममा बिल्डिङहरू त छ तर छाना मात्रै छ है, अरू केही छैन। क्वालिटी रिसोर्टको छाना मात्रै छ, अरू केही छैन। यहाँदेखि उता अब जाने सक्ने अवस्था छैन, यहाँ भाँसिन्छ होला होइन, यस्तो छ। अब यहाँ भाँसिन्छ होला, कति फिट भाँसिन्छ थाहा छैन। यहाँ गइयो भने मान्छे पनि निस्किँदैन हो।
यहाँ कम्तीमा 8 फुट जति।
8 फुट जति, अनि 8 फुटमा मान्छे छिरिहाल्छ, डुबिहाल्छ, कसरी निस्किन्छ हेर्नुहोस् त, यस्तो अवस्था छ। यो अब यो हेर्नु न, यो फुलहरू होला, यो हेर्नु त फुलको यो पत्ता यो माथि माथि यो मात्रै छ, यो पानीले ठाडो बनाएर साथी यति माथिसम्म आएको होला, यो अरू केही छैन। यहाँ सायद यो मन्दिर थियो होला, यो हो, यो मन्दिर त पूर्ण रूपमा डुबिएको छ, सायद यतापट्टिबाट राम्रो देखिन्छ होला। हेर्नुहोस् यो मन्दिरको घन्टी छ। अब मन्दिर यी हेर्नु, मन्दिरको छानो मात्रै छ, अब तल केही छैन। अब हेर्नुहोस् त मन्दिरको छानो मात्रै छ, अरू केही छैन यहाँ। यो थोत्रे टिभी कहाँबाट आइपुग्यो होइन?
त्यहाँ पुरानो घर थियो, त्यहीबाट यता थियो।
हजुर, ए त्यो पर पुरानो घर, ए हेर्नुहोस् त, अब यो के भयो, यो यस्तो विपत्ति। यो सायद रिसोर्टको यता माथि जाने ठाउँ, बस्ने ठाउँ थियो, यो सबै एकैतालमा स्वाहा भयो। हेर्नुहोस् त, यो अब यो कहाँको कुन घरको छाना बगाएर लिएर आएको हो यहाँनिर? कुन घरको?
त्यसमा एउटा घर थियो
हजुर,
त्यही घर थियो, दुई तला घर।
दुई तला घर थियो, त्यो सबै डुबेर एकदमै खतमै भएको अवस्था छ। अब यता टिनको छानाहरू मात्रै छ। अब यहाँदेखि उता कहाँ जाने त?
ल भाइ हामी गयौँ ल।
Thank you so much भाइ। र यो दृश्यमा तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि यो मुलकोट पूर्ण रूपमा बगरै बगर मात्रै देख्न सक्छौँ हामी, र साथमा छानाहरू देख्न सकिन्छ।
यो अम्बक कति अग्लो थियो होला त, यसको अब टुप्पो मात्रै छ।
अब यो टुप्पो मात्रै छ अम्बकको हो, कति अग्लो थियो होला यो घर। अब एक तला त मुनि झ्याम्मै डुबेको छ, यहाँ भित्र पनि लेदोदेखि अरू केही छैन। अब यहाँदेखि बाटो हामी कहाँबाट निस्किने त्यो पो अलिक अलमलमा पऱ्यौँ। सायद उहाँहरू माननीय सांसदहरू पनि सायद अवलोकन गर्दै गरेको होला, उहाँहरू सायद हेर्दै हुनुहुन्छ यतातिर। र यो ठाउँमा हेर्नुहोस् त, यो के भयो यो? यहाँबाट अब बाटो छ कि छैन, भाँसिने हो। यो घरको छाना मात्रै छ, अरू केही छैन यहाँनिर। घरको छाना बाहेक अरू केही छैन हो। आम्मामा, यो रिसोर्टमा हेर्दै जाँदाखेरि बाढीले निम्त्याएको यो दृश्य कसले सोचेको थियो होला र यो आपत्ति आउँछ भन्ने कुरा कसैले सोचेको थिएन। मलाई यस्तो लागिरहेछ कि म अर्को अर्को दुनियाँमा आएर कुरा गरिरहेको छु, त्यस्तो खालको फिल भइरहेछ मलाई। किनभने यहाँको माहौल हेर्दाखेरि यस्तो भयानक छ, यस्तो यस्तो डरलाग्दो दृश्य छ यहाँनिर, जुन दृश्यले मान्छे सबैको मन निशब्द बनाइदिएको छ। शब्द कसैले बोल्न सकिरहेका छैनन्, आफ्नो घरभित्रबाट सक्नेले लेदोहरू निकालिरहेका छन्, नसक्ने टल्ल परेर हेरिरहेका छन्, अरू केही छैन यहाँनिर। हेर्नुहोस् त, यो बगरै बगर छ, सबै बस्ती थियो यहाँ, बस्ती नै बस्ती भएको ठाउँ अहिले बगरै बगर मात्रै भयो।
कति अग्लो आँप होला यो, कति अग्लो आँप होला हेर्नुहोस् यहाँनिर।
यो अब हेर्नु न, कति अग्लो थियो होला यो आँपको रुख, टुप्पो मात्रै छ यो आँपको।
यो टुप्पो मात्रै देखिरहेको छ।
उइ यो घर हेर्नु त, यो घर यो के हो यस्तो? घरभित्र पनि केही छैन हो। हेर्नुहोस् त, घर त डुबेर छाना मात्रै बाँकी रह्यो। अरे यहाँ त लेदो रहेछ, यहाँ भाँसिन्छ, यहाँ भाँसिन्छ, यहाँ गयो भने फसिन्छ यहाँ। हेर्नुहोस् त, घरको छानाहरू मात्रै छ यहाँ, केही छैन यहाँ। ए हेर्नुहोस् त, यो घरै घर हो सायद। यो कसको घर हो यो? यो पनि पूर्ण रूपमा छाना मात्रै छ हो यहाँनिर, केही छैन, केही छैन। के भएको होला आफै सोच्नुहोस् त। खोला त यहाँदेखि लगभग 100 मिटरभन्दा पनि पर छ, त्यति पर छ खोला, तर यति वरसम्म आएर यस्तो मचायो कि यहाँको बाटोको निशाना पनि छैन, त्यस्तो छ। त्यो परतिरको यो घर हेर्नुहोस् त, यो घर हेर्नुहोस्, यो के भइरहेको छ यहाँ हेर्नुहोस् त। घरको छाना बाहेक अरू केही देख्नु भएको छ तपाईँले? र यो हिजोसम्म त पानी नै पानी थियो, आज पानी सुकिसकेपछिको दृश्य हेर्नुहोस् त। घर, यो घर हो कि यो के हो? यो छाना मात्रै छ, अरू केही छैन यहाँनिर। घरको छाना बाहेक केही छैन। यहाँ रुखहरू थियो, जति पनि यो रुखहरू देख्नुभएको थियो, घरहरू थियो, यो घरहरू सबै बगिरहेको अवस्था छ। मुलकोटको अवस्था तपाईँहरूमाझ देखाएँ। यो वल्लोपट्टिको अवस्था हो। अब पल्लोपट्टि पनि हामी जाँदैछौँ, पल्लोपट्टि पनि पुरै घरको छाना बाहेक अरू केही छैन, घरको धुरी बाहेक केही छैन यहाँनिर। बस त्यही घरभित्र देखिएको लेदो होइन, अरू केही छैन। धन्न दिउँसोको समयमा यो प्रकोप, प्रकृति प्रकोप भनौँ न होइन, आयो, तर राति भइदिएको भए त के हुन्थ्यो होला र। यहाँ सायद यो घर थियो होला, यो पुरै हेर्नुहोस् त, यो छ त छुल्ल, यो न टिन कता, के कता, कुन कता, धुरी कता, यो घरको त झन् नाम निशाना पनि छैन यहाँनिर, केही छैन। यहाँ त भाँसिन्छ होला, हो यहाँ भाँसिन्छ। यो सायद पहिला यहाँ इनार थियो अथवा के थियो, यहाँ बिचमा नि भाँसिन्छ, जान सकिँदैन। र पल्लोपट्टिबाट हामी जाँदैछौँ, यहाँबाट जान सकेनौँ।
पल्लोपट्टि जाउँ, यसो सिधै नै।
यस्तो भयानक दृश्य, यहाँ माथिको बाटोको दृश्य हेर्नु कति राम्रो छ। त्यहाँ मासतिरको बाटोको दृश्य सबैलाई थाहा छ होला, निकै फेमस पनि छ, ऐनै ऐना राखिएको ठाउँ त्यही मासतिर हो, यही मुलकोटदेखि मासतिर। तर मुलकोटभित्रको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। धेरैले भिडियो त खिचे बाहिर बाहिरबाट, तर कुन चाहिँ यो चरा मरिरहेछ, कहाँबाट के भएछ हौ? अरे हल्लाउ हल्लाउ त खुट्टाले,
हेर मर्न लागेको छ, मरिरहेको छ, उडाउनु त।
उडाउनु त मर्नु लागेको छ।
पानी दिउँ होइन, जिउँदैछ र मरिसकेछ, कक्रकै कक्रिसकेछ, मरिसकेछ, छोडिदिउँ। यताको अब अर्कोतिरको दृश्य म तपाईँहरूमाझ देखाइरहेको छु। यो रुखहरू लडिरहेको छ, बिजुलीको नाङ्गो तारहरू यसरी छ यहाँनिर हेर्नुहोस्। यो बिजुलीको नाङ्गो तार हो, मैले टेकेर हिँडेको। यो घरको यो छाना मात्रै छ, अरू केही छैन, केही छैन। अब यो पुलसम्म जाने बाटो पनि पूर्ण रूपमा बन्द थियो, सायद आजसम्म यो ट्र्याक चाहिँ खोलेछन् हिँड्नको लागि। अब यहाँदेखि परतिर यो ठुल्ठुलो भवनहरू देखिराख्नुभएको छ। श्री पशुपति आधारभूत विद्यालय मुलकोट भनेर लेखिएको छ। अब यहाँ यस्तो लेदो छ, कसरी जाने क्या, कसरी जाने? पल्लोपट्टिबाट गइयो भने मात्रै।
जाउँ उतापट्टिबाट जाउँ त, कता छ?